दिदी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
जय मङ्गोल।
हाम्रो बिचमा एम कुमारी लिम्बूजी हुनुहुन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य। दिदी, आराम हुनुहुन्छ?
आरामै।
ए, आज तपाईँलाई घरमै भेटिएको छ।
हजुर।
तपाईँ सङ्गठनमा कहिलेदेखि आबद्ध हुनुभयो? अहिले केन्द्रीय सभाको सदस्य पनि हुनुहुन्छ।
म चाहिँ कति भयो भन्नु, थुप्रै भयो, कति वर्ष भयो होला। पहिला चाहिँ नगर सदस्य थिएँ, त्यसपछि चाहिँ माथि केन्द्रमा सदस्य।
हजुर।
छोरी मान्छेको अलिकति के अरे धेरै चाहियो छोरी मान्छे भनेर चाहिँ मलाई चाहिँ अब एउटा विश्वास गरेर होइन,
हजुर। हजुर।
केन्द्रमा केन्द्र सदस्य राखिदिनु भयो बुद्धलाल दाईले भनौँ न, प्रेसिडेन्ट।
हजुर हजुर।
उहाँले भन्नुभएर त अरूले भन्नुभयो होला नि, त्यही भएर अब एकदम धेरै धन्यवाद उहाँलाई।
हजुर।
अरू के भन्नु र अब।
ए, हजुरले गोपाल दाईलाई पनि भेट्नुभयो है?
गोपाल दाईलाई चाहिँ यहाँ दुईचोटि म आएर, म 58 सालमा यो घरमा चाहिँ आएको, 58 साल जेठ 1 गते आएको।
हजुर। हजुर। हजुर।
त्यसको अलिक पछाडि हिउँदोमा चाहिँ आउनुभएको, के महिनामा आउनुभयो खै, हिउँदो जाडो महिना थियो त्यही बेला आउनुभएको।
ए ए हजुर।
अनि त्यस पछाडि अर्कोचोटि पनि आउनुभएको थियो, दुईचोटि भयो भनौँ न मैले भेटेको चाहिँ।
ए हजुर।
दुईचोटि भेटेको।
हजुर।
अनि त्यतिखेर दुईचोटि भेट्दाखेरि बुवाले उहाँलाई नै बिहानै उठेर सलट गर्नु पर्थ्यो क्या हामीले त्यतिखेर।
ए हजुर।
अब त्यतिखेर त खासै थाहा थिएन हामीलाई होइन, म सुरु सुरुमा आएको थियौँ नि त।
हजुर। हजुर।
अब यो मङ्गल भनेको के हो अब होइन, हाम्रो बुवाले अलिकति हामीलाई शासनमा लादेको जस्तो लाग्ने क्या सुरु सुरुमा चाहिँ।
हजुर। हजुर।
अब बिहानै उठेर गर्नुपर्ने निन्द्रामा, अनि 12 बजी पनि उपस्थित हुनुपर्ने, अनि बेलुका पनि होइन।
ए हजुर। ए हजुर।
अनि त्यसपछि चाहिँ हामीलाई कस्तो लाग्ने क्या, यो हामीलाई शासनमा लादेको जस्तो लाग्ने क्या। अनि पछाडि पछाडि चाहिँ अब हामीले पनि बुझ्यौँ नि त। अनि त्यसपछि चाहिँ राम्रै रहेछ अब भन्ने खालको उयो भयो।
हजुर।
त्यसपछि चाहिँ हामीलाई पनि अँ भन्ने भएर चाहिँ सुरुवातदेखि नै अब भनौँ न, यहाँ यो घरमा पाइला टेकेदेखि अब भनौँ अब सानै उमेरमा बिहे गरेको मैले चाहिँ।
हजुर।
त्यसपछि चाहिँ यसमै हो, मङ्गलमै भोट लगाएको सुरुमा पनि।
हजुर।
त्यसपछि अरू ठाउँ छैन भनौँ न। अब झन् केन्द्र सदस्य भयो, अरूतिर त लाउने कुरै भएन।
ए ए हजुर।
अनि त्यही भएर
ए, तपाईँको परिवारमा सबैजना मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुहुन्छ होइन?
सबैजना नै हुनुहुन्छ अब बुढा सबैजना भनौँ न।
हजुर।
तर अब उहाँहरू चाहिँ खुलेर हिँड्नुहुन्न।
हजुर। हजुर।
अब त्यो यस्तो हुन्छ नि त, त्यो खुलेर हिँड्नुलाई पनि उनीहरूलाई त्यो नआउने क्या बोल्नु, यस्तो त्यस्तो भएर चाहिँ उनीहरू चाहिँ कठोरै हो, तर अब त्यो खुलेर यताउता चाहिँ नहिँड्ने त्यस्तो चाहिँ हो।
हजुर। हजुर। ए हजुर। हजुर।
तर कोही पनि छैन त्यस्तो अरू पार्टीमा जाने यताउता हिँड्ने चाहिँ छैन। अब हामीले पनि बुझाउँछौँ नि त, छोराछोरीलाई पनि बुझाउँछौँ, त्यही भएर उनीहरू खुलेर चाहिँ हिँड्दैन।
हजुर।
तर पनि उनीहरूले पनि यो चाहिँ राम्रो है हाम्रो है भन्ने खालको चाहिँ उनीहरूले पनि उयो गरेको छ भनौँ न, हामीले अब भनेर त्यति नै होला।
तपाईँ अब एउटा ऐतिहासिक व्यक्तित्व तपाईँको परिवारमा हुनुहुन्छ, तपाईँ आफै केन्द्रीय सदस्य पनि हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनको, र ऐतिहासिक व्यक्तित्व भुवन सिंह योङहाङज्यूको तपाईँ माइली बुहारी पनि हुनुहुन्छ।
हजुर।
ए भने पछाडि बुवाले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा धेरै कुरा भन्नुहुन्थ्यो र गोपाल गुरुङलाई पनि तपाईँलाई भेटाउनु भयो।
दुईचोटि भेटेँ मैले पनि।
ए हजुर। अहिले चाहिँ पारिवारिक रूपमा चाहिँ बुवाले चाहिँ के कुराहरू चाहिँ भन्नुहुन्थ्यो तपाईँलाई सङ्गठनको बारेमा, गोपाल गुरुङको बारेमा?
सङ्गठनको बारेमा त के भन्नुहुन्थ्यो भन्दा अब भन्नुभन्दा पनि हाम्रो बुवाले चाहिँ अब उहाँले चाहिँ बुवा आफ्नो हुन्छ नि, जन्म दिने बुवा भन्दा पनि धेरै उयो गर्नुहुन्छ क्या गोपाल गुरुङलाई चाहिँ।
हजुर।
अब के जनवरी 1 लास्ट हुन्छ नि, ए पहिलो महिना जनवरी 1, त्यो दिन चाहिँ उहाँले पूजा गर्नुहुन्छ क्या गोपाल गुरुङ।
हजुर, स्थापना दिवस। हजुर। ए
अब उहाँको आमा बुवाको कोलाई चाहिँ मान्नुहुन्छ उहाँले चाहिँ, यसरी मानेर जानुपर्छ है भन्ने चाहिँ भन्नुभएको छ।
ए ए गोपाल गुरुङ जुन 10 2016मा बित्नुभयो, उहाँ बित्नुभएको थाहा पाउनु भए पछाडि चाहिँ हजुरको ससुरा बुवा भुवन सिंह योङहाङज्यू चाहिँ धेरै रुनुभयो भन्नु कुराहरू चाहिँ आयो होइन, हामीले सुन्यौँ पनि।
हजुर।
यो चाहिँ तपाईँले नजिकबाट कसरी फिल गर्नुभयो?
उहाँले त्यो बुवा रुनुभएको चाहिँ उहाँले चाहिँ यस्तो अब भित्रैदेखि नै उहाँले चाहिँ अब के भन्नु, अब भित्रदेखि नै उहाँले चाहिँ आफ्नै हुन्छ नि, आफ्नो घरको सदस्य अब हुन्छ नि, त्यस्तै खालको फिल गर्नुभयो क्या।
हजुर। हजुर।
त्योभन्दा धेरै होला जस्तो लाग्यो, आफ्नो भगवान् त्यस्तै जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अब आमा बुवा मर्दा नरुनु भएको, अब उहाँ मर्दा चाहिँ रुनुभयो, त्यस्तै लाग्छ है मलाई चाहिँ।
हजुर।
अब को अन्त
हजुर।
उहाँ
उहाँ डाक्टर गोपाल गुरुङज्यू जो उहाँ चाहिँ बितेर जाने बेलामा चाहिँ हजुरले कति समय पछाडि थाहा पाउनुभयो?
बुवाले
हजुर, तपाईँले भन्नुभयो कि बुवाले नै पहिला थाहा पाउनुभयो?
खस्नुभएको?
हजुर हजुर।
खस्नुभएको त बुवाले आफै थाहा पाउनुभयो होला। हामी पनि जान चाहिँ गएको थियौँ उता माथि बाहुनडाङ्गी गएको थियौँ हामी पनि।
ए ए ए हजुर, शोक यात्रामा। हजुर।
गएको थियौँ। अरू बेला नगए पनि त्यतिखेर चाहिँ गएको थिएँ म पनि।
ए हजुर।
मेरो छोरा छोरी सबै लगेर गएको थिएँ मैले त्यहाँबाट।
ए ए उहाँले चाहिँ जयमङ्गल तिहार गर्नुभएको होइन, सङ्गठनको झन्डामा चाहिँ पूजा गर्नुभएको, अनि डाक्टर गोपाल गुरुङ दाई चाहिँ जीवित हुँदा नै उहाँले पूजा गर्नुहुन्थ्यो होइन, त्यो कुरा चाहिँ तपाईँले नजिकबाट कतिको देख्नुभयो?
अब हामी त सबैजनाले नै गरिराखेको हो।
ए ए हजुर हजुर।
अब देख्नुभन्दा पनि आफूले पनि उहाँ आउँदा पनि उहाँलाई नै पनि हामीले गरेको हो होइन।
आफैले पनि गर्नुभयो? हजुर हजुर।
दुईचोटि आउँदा बिहान बेलुका दिउँसो एक रात बसेर जानुभयो।
ए हजुर
अनि बिहानै उठेर गऱ्यौँ। अनि सबैजना भएर फ्यामिली नै भएर छोरा छोरी सबै भनौँ न।
हजुर हजुर
अनि त्यहाँदेखि चाहिँ उहाँले गरिराख्नु भएको थियो। उहाँले पहिला पनि आउनुभन्दा पहिल्यैदेखि नै गर्नुभएको यो झन्डामा सलोट गर्नु, त्यो अब उठेर त्यो भन्नु पर्थ्यो क्या।
हजुर
हामी के परे त्यो झन्डामा चाहिँ उठेर सबैजनाले भन्नुपर्ने क्या, त्यो हामी मङ्गोली हिन्दू होइनौँ, जात जाति भन्दैनौँ भने चाहिँ सबैले बिहान दिउँसो बेलुकै भन्नु पर्थ्यो क्या।
हजुर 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 हजुर।
कण्ठस्थै भएको थियो भनौँ न।
ए ए हजुर हजुर हजुर
त्यो चाहिँ सबैले पालैपिलो भन्नुपर्ने, छोरा बुहारी सबैलाई क्या, त्यो भनौँ न सबैले नै भन्नु पर्थ्यो।
हजुर हजुर। भने पछाडि तपाईँहरू लामबद्ध भएर नियमबद्ध रूपमा चाहिँ त्यसरी सङ्गठनको होइन झन्डाप्रति डाक्टर गोपाल गुरुङज्यूप्रति श्रद्धा गर्दा चाहिँ तपाईँको ससुरो बुवा चाहिँ एकदमै धेरै खुसी हुनुभयो होला। समग्र रूपमा तपाईँहरू पनि धेरै नै खुसी हुनुभयो होला।
खुसी नै छौँ।
ए अहिले चाहिँ अनि बुवाले के भन्नुहुन्छ गोपाल दाईको बारेमा होइन, सङ्गठनको बारेमा तपाईँहरूलाई केही कुरा सुनाउनुहुन्छ कि?
खासै केही हुँदैन त्यस्तो बोलचाल चाहिँ अहिले चाहिँ होइन। बुवा पनि अब त्यस्तै होला नि, अब श्रीमती पनि छैन, आमा पनि हुनुहुन्न होइन, त्यही भएर खासै उयो हुँदैन, बोलचाल खासै हुँदैन।
हजुर हजुर। ए हजुर
अब अलिअलि फाटाफुटा बोलिन्छ, त्यस्तो त्यस्तो के के कुरा चाहिँ हुँदैन।
हजुर। ए ए अहिले गोपाल गुरुङलाई कसरी सम्झिनुहुन्छ?
मैले सम्झिँदा अब के भन्नु र, अब अझै धेरै धेरै समय भन्दा पनि दुईचोटि आउनुभएको थियो, एक एक रात चाहिँ बिताएर जानुभयो।
हजुर। यहाँ पनि धेरै समय बस्नुभयो नि होइन? ए हजुर हजुर हजुर
अनि त्यतिखेर मान्छेहरू पनि आउनुभएको थियो। म चाहिँ सुरुमा आउँदाखेरि चाहिँ अब त्यस्तो खासै त उयो भएन होइन।
हजुर
अहिले अहिले सम्झिँदाखेरि चाहिँ अब धेरै उयो लाग्छ भनौँ न।
हजुर हजुर हजुर
अझै अहिलेसम्म बाँचेर होइन अहिले पनि भेट्नु पाएको भए जस्तो चाहिँ हुन्छ।
हजुर
अब पहिला त्यतिखेर त खासै उयो थिएन नि त, अब त्यसको महत्त्व पनि थाहा थिएन होइन।
हजुर हजुर
अनि अहिले त अब महत्त्व थाहा पाउँदाखेरि चाहिँ त्यस्तो लाग्छ क्या, अब अहिलेसम्म बाँचिदिएको भए होइन, भेट्नु सबैले भेट्नु पाउँथ्यो, त्यस्तो खालको उयो चाहिँ हुन्छ।
हजुर हजुर। ए ए ल हुन्छ ती, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, जय मङ्गल, तपाईँलाई पनि धन्यवाद।
हस्।